साथीहरू नमस्कार, म Dev Adhikari, student and motivator and parenting counsellor, brain memory mentor। आजको एपिसोडमा पनि म प्यारेन्टिङ, चाइल्ड साइकोलोजी, यो नेपालको एजुकेसन सिस्टम, हाम्रा शिक्षक गुरुहरूको बारेमा कन्टिन्यू अगाडि बढिरहेको छु। सबैभन्दा पहिले यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र अब एजुकेसनको सम्बन्धमा अथवा सिस्टमको सम्बन्धमा जति कुरा गरे पनि एकदमै कम हुन्छ र कतिपय सरकारको नीति पोलिसीको विरोध पनि गर्नुपर्ने हुन्छ। यहाँहरूले अन्यथा नलिदिनु होला, जो चाहिँ एकदमै यथार्थ रहेको छ। अब म केही कुराहरूलाई अगाडि बढाउन चाहन्छु। अब हाम्रो यो जुन पहिले लोकतन्त्र भन्थ्यो, त्यसपछि गणतन्त्र थपियो, तर आम मानिसको जीवनस्तरमा कुनै सुधार भएको छैन। शिक्षा क्षेत्र एकदमै लथालिङ्ग छ र यो शिक्षालाई निजीकरण गरेपछि, खास गरी प्रजातन्त्र आएपछि शिक्षाको पनि निजीकरण भयो, संस्थानहरूको पनि निजीकरण भयो र बेरोजगारी समस्याले एकदमै पिरोल्न थाल्यो। र संस्थाको निजीकरणको सम्बन्धमा म पछिल्ला एपिसोडहरूमा कुरा गर्छु। आज चाहिँ यो शिक्षाको निजीकरण सम्बन्धी केही कुराहरूलाई म अगाडि बढाउन चाहन्छु। अब यो शिक्षामा निजीकरण हुनु भनेको चाहिँ गरिबहरूले चाहिँ पढ्नबाट वञ्चित हुनु। जससँग पैसा छ, जो अलिकति धनी छ, अलिकति भ्रष्टाचार गरेर पैसा कमाउँछ, उसले ठुल्ठुला एकदमै नाम चलेका स्कुल, बोर्डिङ स्कुलहरूमा पढाउन सक्छ र पढाउँछ। र त्यति मात्र होइन, उसले विदेशमा समेत पढाउन सक्छ। तर हाम्रो भनौँ न डाटाले नै के देखाउँछ भने 42% त गरिबीको रेखा मुनि छ र त्यो त एउटा आँकडा मात्रै भयो। तर यहाँ झन्डै 75-80% मान्छेहरू गरिब छ। छोराछोरीहरूलाई भनेर सरकारले सरकारी स्कुल, सामुदायिक स्कुल अहिले नामाकरण गरिएको छ, जसलाई बनाएको छ। र त्यहाँ चाहिँ स्कुलमा न विद्यार्थी छ, न कतिपय ठाउँहरूमा न बिल्डिङ छ, न वातावरण छ, न शिक्षकहरू छन्। केवल पढाउने राजनीतिक कार्यकर्ता जसले नेताको चाकरी गर्छ, उसले केही जागिर पाएको छ र जागिर चाहिँ शिक्षाको पाएको छ, तर काम चाहिँ पार्टीको गर्छ। यसले गर्दा एकदमै विडम्बना हाम्रा गाउँघरमा सामुदायिक स्कुलमा, सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको पुरै भविष्य चाहिँ एकदमै चौपट भइरहेको छ। तर यसमा एउटा राजनीतिक साइकोलोजी पनि देख्छु म। त्यो चाहिँ के भने सबै आम मानिसहरू, गरिबका छोराछोरीहरू पढेर एकदमै धेरै सबै कुरा जान्ने भयो, विद्वान भयो भने नेताको पछि लाग्दैन, त्यसैले उनीहरूलाई अनपढ मूर्ख बनाइरहनुपर्छ भन्ने सिद्धान्त होला जस्तो लाग्छ मलाई, र यथार्थ त्यही पनि हो। र अब यसरी एउटा हामीले के बुझ्नुपर्छ भने सरकारी जागिर खाएका जागिरदारहरू अथवा पढाउने शिक्षक गुरुहरूले हाम्रै कर तिरेको पैसाबाट तलब खाने हुन्। ल उनीहरूलाई कतै आकाशबाट झर्ने होइन। हामीलाई अब मध्यमवर्गीयहरूलाई एकदमै धेरै निचोरेर कर लिन्छ। धनी वर्गलाई नै अलिअलि कर लिएला, तर उनीहरूले त्योभन्दा बढी सुविधा पाएका हुन्छन्। र यो मध्यमवर्गीय गरिब वर्गहरूसँग कुनै बिजनेस व्यवसाय जे गरे पनि कर चाहिँ यसो करको रेन्ज हेर्दा 10%देखि 40-45%सम्म कर असुल गर्छ र त्यही करको पैसाले तलब खाने हुन् ती भ्रष्टाचार गर्नेहरू, जागिरेहरू, शिक्षकहरू सम्पूर्णहरूले। तर हामीमाथि नै तिनीहरूले शासन जमाइरहेका हुन्छ र यो थुप्रै विडम्बना छ। यस्ता एपिसोडमा यस्ता कुराहरू म अगाडि बढाउँदै जान्छु। आजलाई यति नै। नमस्कार, धन्यवाद, thank you.